केपी ओली मेरो हजुरबुवा हो, मलाई उहाँको माया लाग्छ। उहाँले राष्ट्रियताको कुरा गर्नुहुन्छ, खालि त्यही लिपुलेक र चुच्चे नक्साको कुरा गर्नुहुन्छ। उहाँको राष्ट्रियता भनेको त्यति हो। त्यो लिपुलेक र काला पानीको लागि मैले पटक पटक भारतका धेरै ठुल्ठुला नेताहरूसँग कुरा गरेँ, के गिभ एन्ड टेक हुँदैन? लिपुलेक काला पानी तपाईँहरूलाई मानस सरोवरसम्म जान चाहियो भने तपाईँहरू लानुहोस्, हामीलाई बन्दरगाह जाने बाटो दिनुहोस्। त्यो गर्दाखेरि ठिक हुन्छ कि हुँदैन तपाईँहरू भन्नुहोस्। मैले के भने भने हामीलाई बन्दरगाह जाने बाटो दिनुहोस्, तपाईँ लिपुलेक लानुहोस्। मैले के गल्ती बोलेँ ल भन्नुहोस्। उहाँहरू जहिल्यै चुनावको बेलामा राष्ट्रियता भनौँ, लिपुलेक र काला पानी त्यो चुचो देखायो अनि भोट लियो अनि जनतालाई झुक्क्यायो। यो कुरा तपाईँहरू बुझ्नुहोस्। त्यस पछाडि मैले यी सबै कुरा हेरेँ। गाउँ लघुवित्त र सहकारीले यहाँ महिलाहरू बस्नु भएको छ। अहिले यहाँ दुर्गा परसाई आउँछ र पैसा तिर्दिन्छ जस्तो लाग्यो होला, त्यो चाहिँ होइन। फेरि तपाईँहरू बुझ्नुहोस्। तर तपाईँहरूलाई म मुक्ति गराउँछु, यो कुरामा तपाईँहरू विश्वास गर्नुहोस्। मलाई यदि यिनीहरूले मारेनन् भनेदेखि तपाईँहरूको छोरो हुँ म। म यी ठग जस्तो ठगाएर होइन, म ढाँट्दिनँ। यदि राज्यलाई चाहिन्छ भने म तपाईँलाई आज पनि भन्छु, मसँग भएको सिरी सम्पत्ति सबैभन्दा पहिला गएर म थिच्न तयार छु राज्यलाई। यदि मेरा दाजुभाइ दिदीबहिनीहरू खुसी हुन्छन् भने। मैले यो पटक पटक भन्दै आएको मान्छे हुँ। प्रेम आचार्य जो संसद भवन अगाडि हामीले ल्याएको गणतन्त्रमा, हेर्नुहोस्, मान्छे जन्मिनु र मर्नु भनेको ठुलो कुरा होइन, जन्मिन्छ मर्छ। तर एउटा उद्योग गर्छु भन्ने मान्छे, एउटा व्यापार गर्छु भन्ने मान्छे निसासिएर कहीँबाट उपाय नभएपछि यो राजनीतिको व्यतिथि हो कि होइन? संसद भवन अगाडि गरेर प्रधानमन्त्री आउँदै गरेको ठाउँमा पेट्रोल खनाएर आगो लगाउँछ, त्यहाँ प्रधानमन्त्री उत्रेर निमाउने कोसिस गर्दैन भने यस्तो प्रधानमन्त्रीको के काम भयो हामीलाई? तपाईँ हामीले खोजेको प्रधानमन्त्री, तपाईँ हामीले खोजेको गणतन्त्र के हो? यो गणतन्त्रले नि तपाईँको एउटा रुखमा 3जना चेलीलाई झुन्ड्याएर मरायो। यो गणतन्त्रले गाउँ खाली गराएको छ। अघि दाइले भन्नुहुन्थ्यो पहाड खाली गरायो, मधेस खाली गरायो। यो मधेसी जनसमुदाय यो ककसको नाममा, मधेसको नाममा भनेको छ, के को नाममा भनेको छ। आज यो गणतन्त्रमा 1 करोड युवाहरू आज विदेशमा छन्। 10+2 भन्दा माथि पढाइ हुन छोड्यो यो गणतन्त्रमा। यहाँ मेडिकल साइन्स पढ्न पाइँदैन, नर्सिङ कलेज बन्द भयो यो गणतन्त्रमा। यो गणतन्त्रमा सबै मान्छे टाटपल्टे आज। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने युवा जति सबै बाहिर, पैसा जति 55जना व्यापारी र 10जना नेताले सबै बाहिर लगाएको छ। कसैले इन्डिया, सिङ्गापुर र दुबई सबै डिल हुँदा दुबई र सिङ्गापुरमा हुन्छ। यी नेता होइनन्, यी अपराधी हुन्। त्यही भएर मलाई हिजो कारवाही गर्दै गर्दा मैले मेरो हजुरबुवालाई के भने भने, हजुरबुवा तपाईँको केन्द्रीय सदस्य तपाईँ नै राख्नुहोस्, मलाई चाहिँदैन, मलाई चाहिँदैन। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने कार्यकर्ताको नेता होइन, कार्यकर्ताको मनमा होइन, जनताको मनमा बस्ने मान्छेले नि काम गर्न सक्छ। म जनताको मान्छे हुन चाहन्छु, म जनताको नेता होइन, जनताको दास भएर काम गर्न चाहन्छु। यी अपराधीहरूलाई ठेगान लगाउन चाहन्छु। तपाईँहरू मलाई साथ दिनुहुन्छ कि हुँदैन? तपाईँहरू किन चुप लागेर बस्नुहुन्छ? मैले देखेँ यत्रो ठाउँमा यो व्यापारीहरू नि किन नामर्द जस्तो चुप्प लागेर बस्नुभएको? दोकान बन्द गरेर आउनु पर्दैन, उहाँहरूलाई ब्याङ्कले थिचेको छैन? आउनु पर्थ्यो कि पर्दैन त्यो? यी गाउँका पीडित महिलाहरू लाज लाग्छ, अस्ति ऋण खाने बेलामा लाज लागेन भनेर पनि आउँछ त, तिर्नु नि त, तिर्नु नि। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने म तपाईँहरूसँग सम्पूर्णसँग के आग्रह गर्न चाहन्छु भनेदेखि अब हामी 47 सालमा पुग्नुपर्छ। एउटा चोक हुन्छ, चोक भनेको 47 साल हो। जहाँ बाटो बिर्स्यो हामी ती फर्किनुपर्छ र अर्को बाटो सुरु गर्नुपर्छ। यो कुरा तपाईँहरू बुझ्नुहोस्। तपाईँहरू काङ्ग्रेस नभन्नुहोस्, माओवादी नभन्नुहोस्, एमाले नभन्नुहोस्, राजावादी नभन्नुहोस्, कुनै वादी नभन्नुहोस्, एउटै झन्डा बोक्नुहोस्, एउटै झन्डा मुनि आउनुहोस्, दुर्गा परसाईसँग आउनुहोस् यदि बाँच्नु छ भने। होइन भने नि सबैजना पेट्रोल बोकेर डोरी लिएर तयार हुनुहोस्, तयार हुनुहोस्। अब सीमित सामन्तले तपाईँहरूको घर जग्गा जमिन लाँदैछन्। यो कुरा तपाईँहरू बुझ्न तयार हुनुहोस्, तयारी भएर बस्नुहोस्। मैले यो कुरो राजालाई पनि लगेर राखेँ चिया बगानमा। तपाईँहरूलाई म अब राजासँगको कुरोमा लान्छु। हिजो बेलुका उहाँले एउटा विज्ञप्ति जारी गर्नुभयो, जारी गर्नुभयो। फागुन 7 गते को नाममा अब म चुप लागेर बस्दिनँ भनेर कोही कोही नेताहरू मान्छे नभएको देशमा रेल ल्याउने, युवा जति बाहिर रेल नेपालमा रिलिकै छैन, अनि के गरे भने विकास गरे, मान्छे छैन, 4 सहरदेखि 17 किलोमिटर माथि लगेर टावर बनाइदिएको छ। को चढ्ने भन्दा मान्छे चढ्ने, धान फल्छ टावरमाथि भन्छन्, मान्छे चढ्छ टावरमाथि, मान्छे चढ्ने हो, घुम्ने हो। हामीले बुर्ज खलिफा पनि देखेको छ टावर, संसारको सबैभन्दा अर्को, त्यहाँ पनि घुमेका छौँ। टावरमाथि मान्छे नै चढ्ने, खोइ त मान्छे हुनु परेन। उहाँहरू नै आज के भन्नु हुँदै थियो भने नि, आउँ मिलेर जाउँ भनेर भन्दाखेरि नि के भन्नुहुन्थ्यो भने अघि सुनेको मैले, कोसँग मिल्ने, किन मिल्ने, के उहाँहरूको बाबुबाजेहरूले आर्जेको मुलुक हो यो? हो भने हो भन्नु पर्यो। दुर्गा प्रसाईको बाउले त आर्जेको मुलुक होइन, उहाँहरूका बुवा बराजुले आर्जेको मुलुक होइन, अनि उहाँसँग मागिराख्नु पर्ने। र राजा मेचीको पुलमा जाँदाखेरि एउटा पानसमा बत्ती बालिदिँदाखेरि, शान्तिको जीप जलाइदिँदाखेरि के त्यहाँ राजाले गएर बन्दुक हान्नु भएको थियो र? अनि दुर्गा प्रसाई कारबाहीमा पर्नुपर्ने। मतलब जनताको लागि कारबाही भोग्न तयार, मर्न तयार। अब जनता र राजा एक हुनुपर्छ। तपाईँहरू यो कुरा बुझ्नुहोस्, अनि मात्रै तपाईँहरूको देश रहन्छ, नभए तपाईँहरूको देश रहँदैन। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। खाइसकेको छ यिनीहरूले, बेचिसकेको छ। महाकाली नदी बेच्ने अहिले सभामुख हुँदैछ मनमोहन अधिकारीले मेरो भोट गरेर हाल भन्दाखेरि बेच्नुपर्छमा हान्ने मान्छे सभामुख हुनुभएको छ। हिजो मलाई दुर्गा प्रसाईलाई कारवाही गर्नुपर्छ अरे, के कारणले कारवाही गर्ने भनेर मलाई स्पष्टीकरण पनि सोधेन। मैले कसैको छोरीमाथि बलात्कार गरेको थिएँ कि, कालोबजारी गरेको थिएँ कि, पार्टीको नाममा पैसा उठाएको थिएँ कि? मैले यो हिजो मेरो अध्यक्षज्यूलाई, मैले मेरा भूतपूर्व अध्यक्ष केपी शर्मा ओली मेरा हजुरबुवालाई भने बेलुका गरेर के कारणले गर्नुभयो? कि पार्टीको नाममा कुनै चन्दा उठाएँ कि, केही आतङ्क गरेँ कि? एउटा दीप बाल्दाखेरि यत्रो त राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक जोगाउने महाअभियानमा लागेको मान्छे हुँ। के यो अब लथालिङ्ग छोडिदिने त? ल भन्नुहोस् त, यो अभियानमा लाग्दाखेरि मैले कारवाही भोग्नु पर्यो। तपाईँको के भन्छ त्यसको नाम, केन्द्रीय सदस्य तपाईँ नै राख्नुहोस्, राख्दा हुन्छ। तपाईँका कार्यकर्तालाई झोला बोकाउनुहोस्, त्यो केन्द्रीय सदस्य मलाई चाहिँदैन। मलाई केन्द्रीय सदस्य बन्नु छैन, कसै कुनै पार्टीको झोले भएर गुलाम भएर हिँड्नु पनि छैन। म त्यसरी आएको, म कुनै पार्टीमा कुदेर आएको होइन, चित्त नबुझेर विद्रोह गरेको मान्छे। मलाई आज यो विद्रोह भनेको जनविद्रोह हो, जनताले गरेको विद्रोह हुँदैछ। तपाईँले श्रीलङ्काको कुरा गर्नुहुन्छ नि, श्रीलङ्कामा मान्छे झुन्डिएर मरेनन्, यहाँ झन्डिएर मरे। श्रीलङ्काका मान्छे यहाँका भन्दा अलिक डराएर छन् क्या, विद्रोह गरे, नेता कुटेर लखेटे। हामीले त्यो गर्नुपर्छ अब 20 गते पछाडि। तपाईँहरू 20 गते पछाडि तपाईँहरू काठमाडौँ आउनुभयो, तपाईँहरूले यो लडाइँ जित्नुभयो, होइन भने तपाईँहरूले हार्नुभयो। तपाईँहरू सबैजना मर्ने नै हो, तपाईँहरू सबैजना सुकुम्बासी हुने नै हो। मैले के भनिरहेको छु, 20 लाख भन्दा मुनिको ऋण लघुवित्त सहकारीको जुन ऋण छ यो मिना गर्नु पर्यो, राज्यले मिना गर्नुपर्छ, राज्य हो, सुकुम्बासी बनाउन पाइँदैन मान्छेलाई। र 20 लाख भन्दा माथिको ऋण जति खाएका छन्, जति लिएको छ, त्यो ऋण 4 देखि 6% ब्याजमा राज्यले हामीलाई दिनुपर्छ। हामी उद्योग गर्छौँ, कल कारखाना चलाउँछौँ, रोजगारी सिर्जना गर्छौँ, विदेश मान्छे जान दिँदैनौँ। कुरा बुझ्नुभयो के? त्यस कारणले म तपाईँहरूलाई के अनुरोध गर्छु भन्दाखेरि, अब उहाँहरू सोध्नुहुन्छ पैसा कहाँ छ भनेर, पैसा चाहियो भने हामी ल्याइदिन्छौँ विदेशबाट। छोड्नु पर्यो नि उहाँले सत्ता, सत्ता छोड्नु पर्यो। र अर्को कुरो के छ भन्दाखेरि, यो 4 देखि 6%मा पैसा ल्याउनलाई सजिलो छ, पैसा दिनलाई। किनभनेदेखि हेर्नुहोस्, राज्य कर उठाउँछ, यो संसारमा नभएको संसारमा कर उठाउँछ, हामीसँग ट्याक्स उठाउँछ, भ्याट उठाउँछ, इन्कम ट्याक्स उठाउँछ। हेर्नुहोस् है, 4वटा 5वटा, अर्को टिडिएस पनि उठाउँछ है। अनि त्यो पैसा लगेर के गर्छ भने सरकार आफै ब्याजमा लाउँछ ब्याङ्कमा राखेर। हेर्नुहोस् त कस्तो लाचार, कस्ता मान्छेले चलाएको छ देश, कस्ता मान्छेले भन्नुहोस् त। माफिया होइनन् यिनीहरू, यी माफिया होइनन्, दलाल माफिया हुन्। अहिले सरकारी ढिकुटीको पैसा 0% ब्याज हुनु भने र अरू को पैसालाई 4% ब्याजमा लाउनु भने हामीले अहिले पनि भाइ 5% ब्याजमा पैसा पाउन सक्छौँ। तपाईँ हाम्रा घर जग्गा लिलाम हुँदैनन्। मैले देखेको तपाईँको चाहिँ के छ भन्दाखेरि सबैभन्दा बढी हेर्नुहोस् कतिवटा चाहिँ ब्याङ्कहरूले के भनेको छ भनेदेखि मसँग आएर चाहिँ तपाईँको चाहिँ तपाईँकी छोरी मलाई पठाइदिनुहोस् अनि तपाईँको मिना गर्छु, ब्याज तिर्न परेन, मिलाइदिन्छु। जोगमिनी गएर तिमी अर्को परपुरुषसँग जाऊ, हाम्रो किस्ता बुझाऊ। छोराछोरीलाई इँटा भट्टामा पठाऊ, हाम्रो पैसा बुझाऊ, किस्ता बुझाऊ। आज महिलाहरू तपाईँलाई थाहा छ राति आउँदा रहेछन् र यसो खाजाखुजु खाएर बिहान 4 बजेपछि गाउँ घर छोडेर भाग्दा रहेछन्। त्यो स्थिति छ नेपालीहरूको। यही गणतन्त्रले यही ल्याएको। गणतन्त्र जम्मा 10 जना नेता र 55 जना नेपाली व्यापारीहरूलाई आएछ, व्यापारीहरूलाई। त्यसले गर्दाखेरि म सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने तपाईँहरू अब यहाँ एउटा कुरा के बुझ्नुहुन्छ नि, अर्को रमाइलो कुरा, तपाईँहरू छक्क पर्नुहुन्छ। श्रीमान श्रीमती नै दुईतिर फर्केर सुत्या हुन्छन्, रातभरि टर्चर। श्रीमान श्रीमती खाटोमा सुत्दा कस्तो हुन्छ, दुईतिर फर्केर सुत्या हुन्छन्। घरमा कलह, झगडा, लडाइँ, काटाकाट, विष खाने, यही गणतन्त्र हो हामीले खोजेको। ल भन्नुहोस् त तपाईँहरू, हो कि होइन हो भन्नुहोस् न, यही गणतन्त्रले हुन्छ तपाईँहरूलाई? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने एउटा युवा जति सबै बाहिर भए, अलिअलि भएका युवालाई नि, अलिअलि भएका मान्छे ब्याङ्क र लघुवित्त सहकारीले खेदेर सको, अलिअलि भएका चाहिँलाई त्यही पिराले डायबिटिज र सुगर, प्रेसर र सुगर भएर नि भाइ पूर्व हिँडेको मान्छे पश्चिमतिर हिँडे जस्तो भएको छ। अब न्युरोसाइकेट्रिक डक्टर यहाँ 50,000 मान्छे चाहिन्छ। के खाँदैछन् ती महिलाहरूलाई थाहा छैन। मैले त देखेको छु, यी अपराधी हुन्। एउटा कुरो थाहा छ, यत्रो महिलाहरू मरे होइन, यत्रो ऊ आउँछ। यी नेताहरू के भन्छन्, अहिले 34 वर्ष भयो यिनीहरूलाई चाहिँ नि प्रजातन्त्र आएको, बाँदरका हातमा फल भयो क्या नरिवल। 34 वर्षमा पनि अहिले पनि राष्ट्रपति को बन्ने, प्रधानमन्त्री को बन्ने, राष्ट्रपति को बन्ने, प्रधानमन्त्री को बन्ने। अनि यिनीहरूका नेता जम्मै झोला बोकेका छन्, भिटा प्लटिङ गरेका छन्, सबै ठाउँ ठाउँमा केटी राखेका छन्, बेलुका बसेर जाँड खाएको छ। यसैको लागि गणतन्त्र आएको हो। गणतन्त्र यसैलाई भन्छ, लु भन्नुहोस् त तपाईँहरूले के बुझ्नुभयो तपाईँहरूले कुरा। त्यसले गर्दाखेरि यो आन्दोलन कहिलेसम्म रोकिँदैन भने तपाईँहरूको 20 लाख भन्दा मुनिको लघुवित्त र सहकारीलाई सरकारले नियन्त्रणमा लिनुपर्छ। तपाईँहरू पैसा नतिर्नुहोस् अहिले, तपाईँहरूको मिना हुन्छ। यो आन्दोलनलाई साथ दिनुहोस्। कुरो बुझ्नुभयो के दिदीबहिनी हो? के बुझ्नुभयो? तपाईँहरू काली हो, तपाईँहरू महिलाहरू, तपाईँहरू चण्डी हो, तपाईँहरू दुर्गा हो, तपाईँहरू लक्ष्मी हो, तपाईँहरू सरस्वती हो, तपाईँहरू आमा सासू बुहारी जम्मै हो तपाईँहरू। यी गणतन्त्रका नालायक सामन्तीहरूलाई तपाईँहरू नि अहिले पैसा नतिर्नुहोस्, अहिले तपाईँहरू घरबाट नभाग्नुहोस्, बस्नुहोस्। अब किनभने दुर्गा परसाई भैरवामा पनि आइसकेको छ। बुझ्नुभयो तपाईँ? के बुझ्नुभयो तपाईँहरूले?